दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा होला। साथै कमेन्ट गर्न नभुल्नुहोला, के तपाईले पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभयो त? हेर्नुभएको छ भने कस्तो लाग्यो जानकारी गराउन पनि नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। उहाँको फुल नेम रहेको छ विजय बराल भने उहाँको निकनेम चाहिँ बीके अर्थात् बिजु रहेको छ। उहाँको डेट अफ बर्थ चाहिँ नोभेम्बर 28, 1988मा सर्लाही जिल्लामा भएको थियो। अहिले चाहिँ उहाँ 36 वर्ष पुरा भइसक्नु भएको छ। हाल चाहिँ उहाँको करेन्ट एड्रेस चाहिँ काठमाडौँमै बस्दै गरिरहनु भएको छ। प्रोफेसनले विजय बराल एउटा एक्टर साथै थिएटर आर्टिस्ट हुनुहुन्छ। उहाँले आफ्नो करियरको सुरुवात मण्डला थिएटरबाट गर्नुभएको थियो। उहाँ अहिले पनि मण्डला थिएटरमा काम गरिरहनु भएको छ। अहिले उहाँको लागिरहेको हरि हजुरबुवा भन्ने नाटक मण्डला थिएटरमा लागिरहेको छ। त्यो नाटकलाई चाहिँ नाजिर हुसेनले निर्देशन गर्नुभएको थियो। यदि तपाईँ काठमाडौँ वरिपरि हुनुहुन्छ भने थापा गाउँको मण्डला थिएटरमा गएर हेरिदिनु हुन पनि हामी यस भिडियोबाट जानकारी गराउँदछौँ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा विजय बरालको हाइट चाहिँ 5 फिट 6 इन्च रहेको छ। साथै उहाँको वेट चाहिँ 75 किलोग्राम रहेको छ। हेयर साथै I colour originally black नै रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ डिप्लोमा गर्नुभएको छ। रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको वाइफको नेम चाहिँ पर्मिला खनाल रहेको छ। उहाँ पनि कलाकारिता क्षेत्रमै लाग्नुभएको छ। उहाँको वाइफ पनि। साथै उहाँको सनको नेम चाहिँ प्रजय बराल रहेको छ। होबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि विजय बरालको होबिज चाहिँ एक्टिङ साथै ट्राभलिङ रहेको छ। उनले 12 वर्षसम्म पनि साइड रोलिङै गरेर बसेका थिए। हालसालै आएको पूर्णबहादुरको सारङ्गी मुभीमा चाहिँ उनले लिड रोलिङ पाएका थिए। त्यस मुभीमा चाहिँ उनको कलाकारिता कति निखारिएर बसेको छ भनेर उनले प्रष्ट पारिदिएका छन्। उनले ठेट गाउँले पारामा एक्टिङ गरेको हुँदाखेरि त्यो मुभी निकै नै चर्चामा आएको छ। साथै त्यो मुभीले नेपालमा कीर्तिमान पनि रचेको छ। त्यस मुभीले नेपालमा मात्रै 50 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसको लागि हामी सेभेन सिज सिनेमालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै त्यस मुभीले एउटा कोसेढुङ्गा साबित भएको छ विजय बरालको करियरमा। उनले अब आउनुपर्ने दिनहरूमा फर्किएर पछाडि हेर्नुपर्ने छैन। उनको त्यस मुभी चले बापत उनले वात्तै उनको पारिश्रमिक पनि बढेको छ भने उनलाई अहिले फिल्महरूको ओहिरो आउने पनि गरेको हामी सुन्न सक्छौँ। विजय बराल एक शीतल र शान्त स्वभावका कलाकार हुन्। उनी सुखमा मात्तिने र दुःखमा आत्तिने बानी कहिले पनि गर्दैनन्। उनलाई अहिले जति नामको फिल्मको अफर आए तापनि उनले सोचे सम्झेर मात्र फिल्म गर्ने गरेको बताएका छन्। अब कुरा गरौँ उनको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि उनको इन्कम चाहिँ पर मुभी बापत 5 to 8 lakh per movie गर्ने गर्छन्। साथै मुभी नभएको बेला उनले आजकल कमेडी दरबार पनि गरिरहेका छन्। कमेडी दरबारको राजा हुन् विजय बराल। उनले कमेडी दरबारबाट मन्थली 50 to 80 thousand charge गर्ने गर्छन्। अब कुरा गरौँ विजय बरालको नेटवर्थ सम्बन्धी। नेटवर्थ सम्बन्धी कुरा गर्नुपर्दाखेरि काठमाडौँमा कुनै घरमा नभएर डेरामा बसिरहेका छन् विजय बराल। उनी अब उनको करियर भर्खरै सुरु भएको जनाइन्छ। उनी नेटवर्थ जोड्ने बाटोमा हिँडिरहेका छन् अहिले। उनको त्यही पनि कुल सम्पत्तिको कुरा गर्नुपर्दाखेरि 50 to 80 lakh एप्रोक्समा रहेको छ। दर्शकवृन्द, यो थियो हालका चर्चित कलाकार विजय बरालको लाइफस्टाइल बायोग्राफी। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुहुनेलाई मनदेखि नमन गर्न चाहन्छौँ। साथै विजय बरालको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।